अवैध रूपमा किशोरीहरूबाट डिम्ब सङ्कलन गरेर बच्चा जन्माउने प्रयोजनका लागि निसन्तान दम्पतिलाई बेचबिखन गरेको आरोपमा काठमाडौँका दुईवटा क्लिनिकमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। ती क्लिनिकमाथि अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी होविन्द्र बोगटीले बताए। ती क्लिनिकले 18 वर्ष मुनिका किशोरीहरूबाट डिम्ब सङ्कलन गर्ने र निसन्तान महिलाहरूलाई ट्रान्सफर गर्ने गरेको भेटिएको छ। ब्युरोले ती डायग्नोस्टिक प्रणालीका 3 चिकित्सक सहित 5 जनालाई पक्राउ गरेको जनाएको छ। तर काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई थुना बाहिर राखेर अनुसन्धान गर्नु भनेपछि आरोपीहरूलाई हाजिरी जमानामा छाडिएको एसएसपी बोगटीले जानकारी दिए। एजेन्टको रूपमा कार्यरत 20 एजेन्टले रजस्वला भएको तेस्रो दिनका किशोरीहरूलाई सम्पर्कमा ल्याउने गर्थिन्। त्यस्ता किशोरीहरूलाई बबरमहलमा लगेर 10 दिनसम्म राख्ने र नाइटो वरपर 10वटा सिरिन्ज लगाउने गरिन्थ्यो। 13औं दिनमा बेहोस बनाएर ओभरीमा जम्मा भएको डिम्ब निकालेर निसन्तानहरूलाई ट्रान्सफर गर्ने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। डिम्ब सङ्कलन गरे बापत किशोरीलाई 15,000सम्म दिने र एजेन्टले 40,000 लिने गरेको भेटिएको छ। निसन्तान दम्पतिहरूले क्लिनिक सञ्चालकहरूलाई 20 लाखसम्म लिने गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। क्लिनिक सञ्चालकहरूले कृत्रिम गर्भधारण आइभीएफ प्रविधिको नाममा कानुन विपरीत किशोरीहरूको डिम्ब निकालेर बेचेका हुन्। त्यसरी डिम्ब निकालेको किशोरीहरूमा दुब्लाउने र खाना अरुचिको समस्या देखिएपछि अभिभावकले ब्युरोमा उजुरी गरेका थिए। अहिलेसम्म ब्युरोमा दुईवटा उजुरी दर्ता भएको छ। प्रहरीले आरोपीहरू विरुद्ध बालबालिका विरुद्धको कसुरमा जाहेरी दर्ता गरेर अनुसन्धान गरिरहेको छ।